नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। संविधान संशोधनको विषयले राजनीतिक वृत्तमा चासो जगाएको छ। संविधान संशोधनको औचित्य, आवश्यकता र कमी कमजोरी हटाउन गरिने उच्च स्तरको काम हो। संविधान संशोधन जनताको पक्षमा र जनताको अधिकार स्थापित हुने गरी गर्नु सबैको दायित्व हो। तर अहिले यसलाई राजनीतिक दाउपेचको विषय बनाउन थालिएको छ। संविधान संशोधन गर्न संविधानले नै दुई तिहाई बहुमतको आवश्यकता हुनुपर्ने व्यवस्था गरेको छ। तर यी दुई तिहाईले कस्तो संशोधन गर्ने, किन र केका लागि गर्ने, यस्ता प्रश्नको जवाफ प्रश्न नदिई अघि बढ्नु राष्ट्रलाई द्वन्द्वमा धकेल्नु नै हो। अहिलेको निर्वाचन प्रणाली र यसबाट प्राप्त नतिजाले राजनीति अस्थिर बनेको आरोप लागिरहेका बेला संविधानमा भएको समानुपातिक समावेशिताको सिद्धान्तलाई मास्न त खोजिएको छैन प्रश्न उठेको छ। सरकार विस्तारमा पनि सहभागिताको प्रश्न यसरी नै उठ्ने गर्छ। प्राय सरकार यस्तो विषयमा उदासीन नै देखिन्छन्। यसले पनि हाम्रो राजनीतिक प्रणाली अझै आत्माबाटै यो विषयलाई स्वीकार गर्ने तहमा पुगेको छैन भन्ने स्पष्ट हुन्छ। संविधान संशोधन अग्रगमन र मुलुकको बृहत्तर हितका लागि हुन आवश्यक छ। यसले विवाद सृजना गर्ने र मुलुकलाई द्वन्द्वतर्फ धकेल्ने गरी कुनै कदम चाल्नु स्वाभाविक हुन्न। लामो समयको द्वन्द्वपछि चयनको श्वास फेर्न थालेको मुलुकलाई गिजोल्ने प्रयास भन्दा पनि सार्थक पहल कदमी सहित जनतालाई समृद्ध र अधिकार सम्पन्न बनाउनेतर्फ सबैको ध्यान जान आवश्यक छ।
अब न्युज 8 का हेडलाइन्स। सत्ता समीकरणमा आएको बदलावसँगै संसदमा पनि सांसदहरूको रस्साकसी। प्रधानमन्त्री ओलीमाथि नै सभामुखको रुलिङ, सभामुखसँग झोकिए ओली।
कसलाई गाली गरेको छ र?
मान्य सदस्य आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ? गाली नगरौँ भन्दैछु म उल्टै।
कंग्रेस र एमाले बीच भएको संविधान संशोधनको विषय उत्कर्षमा, दुई दलको सहमतिले विपक्षी दलहरू सशङ्कित। संशोधन समयको माग भएको प्रधानमन्त्री ओलीको तर्क।
संविधान संशोधनको विषय कसैको लहरको विषय होइन र यो समयको माग।
नेकपा एमालेमा गुटबन्दीको प्रभाव मुख्यमन्त्री नियुक्तिमै देखियो। प्रदेश संसदीय दलका उपनेता चेतनारायण आचार्य लुम्बिनी प्रदेशका मुख्यमन्त्री नियुक्त, केन्द्रबाट हस्तक्षेप भएको भन्दै लीला गिरी रुष्ट।
पर्सि 8:30 बजे हामी सिङ्गो मन्त्रीमण्डलकै हामी विस्तार गर्नेछौँ।
पोखराको सूर्यदर्शन सहकारीको ठगी प्रकरणमा आबद्ध थप 25 जना विरुद्ध पक्राउ पर्ची जारी। किटानी पूरक जाहेरी दिएका 18 जनाबारे प्रहरी प्रशासन मौन, प्रहरी अनुसन्धानप्रति नै पीडितहरू सशङ्कित।
पूरक जाहेरीकै आधारमा हामीले 25 जना, हामीले 25 जनालाई पक्राउ पुर्जी गर्ने 25 जनालाई जाहेरी दिएको होइन, हामीले दिएको जम्मा 18 जनालाई।
र अमेरिकामा राष्ट्रपति निर्वाचनको प्रचार प्रसार तीव्र। जो बाइडेन राष्ट्रपति उम्मेद्वारको दौडबाट बाहिर, कमला ह्यारिसलाई बाइडेनको समर्थन। हामी निरन्तर न्युजमा छौँ। सत्ता समीकरणमा आएको बदलाव बिस्तारै नोकझोकमा बदलिन थालेको छ। सोमबार संसदमा प्रश्नोत्तर चल्दै गर्दा विषयान्तर गर्दै प्रधानमन्त्री केपी ओली विषय बाहिर गएपछि माओवादी केन्द्रले आपत्ति नै जनायो। माओवादी केन्द्रले आपत्ति मात्रै जनाएको छैन, सभामुखले प्रधानमन्त्रीलाई रुलिङ नै गर्नुपर्ने स्थिति बन्यो। यस क्रममा प्रधानमन्त्री समेत आक्रोशमा उत्रिए। एक रिपोर्ट।
प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गरेको भोलिपल्टै सोमबार प्रधानमन्त्री केपी शर्मा ओली प्रश्न उत्तरका लागि उपस्थित भए। तर प्रश्न उत्तरको पहिलो दिन नै प्रधानमन्त्रीले संयमता करिब करिब गुमाए। रोस्टमै उनले आक्रोश पोख्न थाले। प्रश्नोत्तर चलिरहेका बेला शून्य समयमा सांसदले राखेका प्रश्नमा प्रवेश गर्दै ओलीले आक्रोश पोखे। शून्य समयमा माओवादी केन्द्रका सांसदले विद्युत प्राधिकरण र सरकारबीच चलिरहेको विवादमा प्रश्न गरेका थिए। माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा ओलीले झुटो बोलेको आरोप लगाएका थिए।
महालेखाको प्रतिवेदन, त्यसो लाल आयोगको प्रतिवेदनको आधारमा तत्कालीन मन्त्री परिषदले 8 अरब 26 करोड उठाउने निर्णय गरिसकेको छ। यसैको जगमा विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युत लाइन काटिएको छ। सम्मानीय सभामुख महोदय, हिजो रोस्टमबाटै सम्मानीय प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो।
सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो। उहाँले यी सबै प्रमाणहरूलाई अवज्ञा गर्नुभयो। त्यसपछि बिचौलियाको भाषामा, बिचौलियाको दबाब र प्रभावमा विद्युत लाइन जोड्ने, त्यसपछि उहाँहरूलाई यो चाहिँ विद्युत।
शून्य समयमा उठेका प्रश्नले ओली क्रोधमा पुगे। सांसदसँगको प्रश्न उत्तर चल्दै गर्दा उनले आफ्नो राजनीतिक जीवनबारे सुनाउँदै दाहाल केन्द्रित आक्रामक अभिव्यक्ति दिए। उनले पशुपतिको जलहरी प्रकरणलाई कोट्याउँदै संसदले गरिमा कायम राख्नुपर्ने विषय उठाए। यो क्रममा उनका अभिव्यक्ति आक्रोशपूर्ण मात्रै होइन, चेतावनी सहितको थियो।
सभामुख महोदय, मेरो निवेदन कि यो गरिमामय सदन सदन जस्तै होस्। हामीले सदनको मर्यादा गरिमा, यहाँ भएका छलफल, यहाँ उठाएका विषय, यहाँ उठेका प्रश्न यति हल्का फुल्का झुटा पूर्वाग्रहीपूर्ण हुनु हुँदैन कि सुन भनेर पित्तल चढायो भने जस्ता हावादारी कुरा यस गरिमामय संसदमा नबोलियोस् क्या, नगरियोस्।
प्रधानमन्त्रीले यसरी प्रश्नभन्दा बाहिर जान थालेपछि माओवादी केन्द्रले नियमापत्ति जनायो। माओवादी केन्द्रका सांसद वर्षमान पुनले ओलीले बोल्दै गर्दा उठेर नियमापत्ति जनाए।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ, यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला। प्रश्न उत्तरमा हुनुहुन्छ।
वर्षमानले प्रश्न गरेपछि ओली रोकिए। सभामुखले बीचमै ओलीलाई रुलिङ गर्दै गर्दा ओलीले आक्रोश पोखिरहे भने वर्षमानले पनि बोलिरहे।
मान्य सदस्य आसन ग्रहण गरौँ।
होइन,
मान्यज्यूको आसन ग्रहण गरौँ। ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। मान्य सदस्य आसन ग्रहण गरौँ।
अहिले प्रश्नोत्तर नै गरिराखेको छु म।
म
कसलाई गाली गरेको छ र?
मान्य सदस्य आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ? गाली नगरौँ भन्दैछु म, उल्टै गाली गरौँ।
मान्य सदस्य आसन ग्रहण गरौँ। प्रधानमन्त्रीजीलाई विषय केन्द्रित भएर अगाडि बढ्नको लागि म निर्देश गर्दछु।
सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु, बिल्कुल विषय केन्द्रित छु। संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने, त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो। त्यसकारण यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो। यसो नगरौँ। मैले कुनै गाली गलौज कसैलाई गरेको छैन, मैले खालि सचेत गराएको हो। आवेश उत्तेजनामा आउनुपर्ने कुनै आवश्यकता छैन।
सत्ता सहकार्यमा ओलीले नेतृत्व लिन कंग्रेसलाई विश्वासमा लिएपछि माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल बनेको छ। प्रतिपक्षमा पुगेको माओवादी केन्द्र र सत्ता नेतृत्व गरिरहेको एमाले बीच विवाद थप उत्कर्षमा पुगेको देखिन्छ। विद्युत बक्यौताको पक्ष विपक्षमा प्रधानमन्त्री ओलीले संसदमा कडा शब्दमा चेतावनी दिँदै गर्दा माओवादी केन्द्रले यसको बचाउ गर्दै आएको छ। अहिले विद्युतको विषय सतहमा छ। आगामी दिनमा यस्ता थुप्रै कारण सतहमा आउने र एमाले माओवादी बीचको नोकझोक बढ्ने विश्लेषण राजनीतिज्ञहरूको छ। सत्ता सहकार्य टुटेपछि माओवादी र एमाले दुवै आक्रामक बन्ने शैलीका कारण दुई दल बीचको तिक्तता थप उत्कर्षमा पुग्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच असार 17 गते मध्यरातमा नयाँ सत्ता समीकरणका लागि सहमति भएको थियो। 2 हप्ताभन्दा बढी समय गोप्य राखिएको 7 बुँदे सहमति प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदा सार्वजनिक गरेका थिए। उक्त सहमतिमा संविधान संशोधनको विषय पनि उल्लेख भएपछि संसदमा यो विषय बारम्बार उठिरहेको छ। एक रिपोर्ट।
नेकपा एमाले र नेपाली कंग्रेस बीच भएको नयाँ सत्ता समीकरणको सहमतिको दोस्रो बुँदामा संविधान संशोधन गर्ने उल्लेख छ। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भनी दुई दलबीच सहमति भएकाले संविधान संशोधनको विषय बहसमा छ। दुई दलबीच संविधान संशोधन गर्ने भनी सहमति भए पनि कुन विषयमा संशोधन गर्ने स्पष्ट छैन। तर संविधान संशोधन सुझाव आयोग बनाएर संविधान संशोधन गर्ने तयारी दुई दलको छ।
एउटा चाहिँ प्रोसेस पुरा गरेर कुनै त्यो संविधानमा उल्लेखित यो चाहिँ जुन दफाहरू छन् ती दफाहरूलाई चाहिँ चेन्ज गर्नुको लागि विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ चेन्ज चाहिँ समयको माग जनताले चाहे अनुसार चाहिँ हुन्छ भन्ने कुरालाई त्यसले चाहिँ अब यसको चाहिँ स्पिरिट चाहिँ छ।
एउटा भाष्य के सिर्जना गर्न खोजिराखेको छ भने संविधान संशोधन भनेपछि प्राप्त भएको अधिकार चाहिँ खोस्न थाले यिनीहरू मिलेर, त्यो हुँदैन। हामी अधिकारलाई चाहिँ घनीभूत गर्न चाहन्छौँ। जस्तो समावेशितालाई हामी कम्प्रोमाइज गर्दैन।
संविधान संशोधनको विषयमा विपक्षी दलहरूले विभिन्न आशंकाहरू गरिरहेका छन्। सोमबार प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तरमा पनि यो विषय उठेको छ।
संविधानलाई नि के सकारात्मक रूपमा परिवर्तन गर्ने भनेर भन्नुभएको छ, त्यो पनि तपाईले गर्नुहुन्छ भन्ने विश्वास लिएको छु।
संविधान संशोधन सत्तारूढ प्रमुख घटक कंग्रेस र एमाले चाहे जस्तो सहज भने छैन। तर पनि प्रधानमन्त्री ओलीले दुई तिहाईको विश्वासको मत समेत पाएकाले र अन्य साना दलहरू सरकारमा रहेकाले संशोधन गर्न सकिने विश्वास दुई दलको छ। यद्यपि संविधान संशोधनका लागि सरकारमा रहेका र नरहेका दलहरूसँग छलफल गरिने प्रधानमन्त्री ओलीले बताएका छन्। संविधान संशोधन समयको माग र देशको आवश्यकता भएको भन्दै प्रधानमन्त्री ओलीले संशोधनमा जोड दिइरहेका छन्।
संविधान संशोधन राष्ट्रिय आवश्यकता र राष्ट्रहितलाई मनन गरी राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै अघि बढाइने विश्वास दिलाउन चाहन्छु। संविधान संशोधनको विषय कसैको लहरको विषय होइन र यो समयको माग, देशको आवश्यकताका लागि हो भन्ने कुरा मैले हिजो पनि भने, फेरि दोहोऱ्याउँछु।
वर्तमानमा देखिएका समस्या संशोधन गरी संविधानलाई अझ जीवन्त बनाउन र देशलाई स्थायित्व र समृद्धिको मार्गमा अगाडि बढाउन संविधान संशोधन गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। संविधान संशोधनको विषय एमाले र कंग्रेस बीचको सत्ता समीकरणका बेला मात्रै उठेको भने होइन। 2072 सालमा संविधान जारी भएदेखि मधेसवादी लगायत विभिन्न दलहरूले संविधानप्रति असहमति राख्दै आएका थिए। मधेसवादी दलहरू त झन राज्यको पुनर्संरचनामा नै असहमति राख्दै आएका छन्। पछिल्लो समय निर्वाचन प्रणालीदेखि संघीयता, धर्मनिरपेक्षता लगायतका विषयमा पनि नागरिकको असन्तुष्टि चुलिएको छ। नागरिक असन्तुष्टिलाई समेट्ने भन्दै संघीयता तथा धर्मनिरपेक्षता जस्ता विषयलाई चलाउन खोजिएमा भने परिस्थिति सहज होला भन्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली सरकार सामु विगतका कमजोरीको समीक्षा गर्नुपर्ने चुनौती छ। संसदबाट दुई तिहाईको विश्वास पाएका प्रधानमन्त्री ओलीले सरकार सञ्चालन गर्न स्पष्ट खाका सार्वजनिक गर्न नसकेको भए पनि रोस्ट्रमबाटै केही हदसम्म आश्वासन बाँड्ने प्रयास पनि गरेका छन्। तर दुई तिहाईको सरकार हाँक्नेहरू नै काण्डले घेरिएका छन्। एक रिपोर्ट।
कमजोर अर्थतन्त्र, ताला लागेका उद्योग, खाद्यान्न आयातको डरलाग्दो अवस्था, महँगी, भ्रष्टाचार, बेरोजगारी चुलिएका बेला पुरानै अनुहारका प्रधानमन्त्री भए पनि सरकार नयाँ छ। संसदबाट विश्वासको मत पाएसँगै ओली दुई तिहाईको प्रधानमन्त्री बनेका छन्। देश र जनताको अवस्था उकाष्ट भन्दै संसदका दुई ठूला दल एकै ठाउँमा उभिएको भए पनि प्रतिपक्षी दलहरूले शङ्काको नजर तेर्साइरहेका छन्। प्रचण्ड नेतृत्वको सरकारले सुशासन र भ्रष्टाचारका मुद्दामा छानबिन र कारवाही अगाडि बढाएपछि कंग्रेस एमाले मिलेको दावी माओवादीको छ।
खराब नियतले चाहिँ बदनियतपूर्ण ढङ्गले कहीँ न कहीँ यो सत्ता समीकरण भयो कि भन्ने बाहिर प्रश्न उठिराखेको बेला यो छोप्नको लागि ल्याइएको हो कि भन्ने एउटा आशंका पनि छ। त्यसो पनि हुनसक्छ। तर साँच्चीकै संविधान संशोधन गर्ने हो भने के को लागि गर्ने त, कतातिर जानको लागि भन्दा यहाँ बाहिर चाहिँ यसमा लाग्नुभएका नेताहरूले भन्नुभयो कि यहाँ चाहिँ अस्थिरता आयो, कि साना दलहरूले समानुपातिक निर्वाचन प्रणालीले अस्थिरता, के चाहिँ साँच्चीकै तथ्य त्यसो देखिन्छ?
संसदमा प्रधानमन्त्री ओली सुन, सहकारी, गिरिबन्धु टी स्टेट, भुटानी शरणार्थी काण्डका प्रश्नले घेरिएका छन्। यद्यपि कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउने भन्दै आश्वस्त पार्न खोजेका छन्। तर गिरिबन्धु टी स्टेटको ठूलो भूमि अपचलन प्रकरणमा ओली र नक्कली भुटानी शरणार्थी प्रकरणमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाको नाम जोडिँदै आएको छ। के प्रधानमन्त्री ओलीले आफूहरूमाथि लागेका आरोपलाई अनुसन्धानका आधारमा किनारा लगाउन सक्लान्? शङ्का कायम छ।
सुनकाण्ड, सहकारी ठगी, नक्कली भुटानी शरणार्थी लगायतका मान्यज्यूले उठाउनुभएका विषयहरूमा म के प्रश्न पार्न चाहन्छु भने आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सरकार प्रतिबद्ध छ। ठुला साना जोसुकै भए पनि दोषीलाई कानुनी दायरामा ल्याइने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यता प्रधानमन्त्री ओलीको मन्त्री परिषदमा नयाँ र पुराना मन्त्रीहरूको सम्मिश्रण छ। यस्तोमा दुई तिहाईको समर्थन पाएका प्रधानमन्त्रीले निर्धक्क काम गर्न सक्छन्। विश्वासको मत माग गर्दा प्रधानमन्त्री ओलीले घुमाउरो शैलीमा 46 सालपछिको पुस्ताले प्रचण्ड नेतृत्वको 18 महिनामा चरम निराशा बेहोरेको टिप्पणी गरेका थिए। सरकार परिवर्तनको संघारमा विकास निर्माणको काम लथालिङ्ग भएको, 60% जनता गरिबीको रेखामुनि रहेको, देशप्रति आम जनताको भरोसा टुटेको, अनुशासनहीनताले प्रश्रय पाएको, अघिल्लो सरकारले स्टन्ट मात्रै गरेको लगायतका दृष्टान्त प्रस्तुत गरेका ओलीले मन्त्री र मन्त्रालयको क्षमता अभिवृद्धि गर्ने दावी गरेका छन्। यता विभिन्न आरोपहरू लागेकी परराष्ट्र मन्त्री राणादेखि दीपक खड्का जस्ता स्वार्थ बाजिएका मन्त्रीहरू छन्। पञ्चायतदेखि गणतन्त्रसम्म दल अदल बदल गर्दै शरद सिंह भण्डारी 20औं पटक मन्त्री बनेका छन्। पदका लागि मात्रै पटक पटक पार्टी परिवर्तन गरेका यस्ता मन्त्रीहरूबाट अनुशासनहीनताको अन्त्य कसरी सम्भव होला, प्रश्न तेर्सिएका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
लुम्बिनीमा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य मुख्यमन्त्रीमा नियुक्त भएका छन्। प्रदेश प्रमुख अमिक शेरचनले आज आचार्यलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। एमाले उपाध्यक्ष विष्णु पौडेल निकट दलका नेता लीला गिरीलाई पन्छाउँदै र महासचिव शंकर पोखरेल निकट उपनेता आचार्य मुख्यमन्त्री बनेका हुन्। लुम्बिनीमा मुख्यमन्त्री बनाउने विषयमा एमालेका उपाध्यक्ष तथा अर्थमन्त्री पौडेल र महासचिव पोखरेल बीचको शक्ति सङ्घर्षको रूपमा लिइएको छ। एक रिपोर्ट।
राजनीतिमा जे पनि जतिबेला पनि हुन सक्छ भन्ने राम्रो उदाहरण लुम्बिनी प्रदेशमा सोमबार देखियो। बिहानसम्म नेकपा एमाले लुम्बिनी संसदीय दलका नेता लीला गिरी लुम्बिनी प्रदेशका नयाँ मुख्यमन्त्री बन्ने पक्का पक्की जस्तै थियो। तर 81 दिउँसो भने एमाले केन्द्रको निर्देशनपछि आचार्य चेतनारायण मुख्यमन्त्री बन्ने निश्चित भएर दिउँसो प्रदेश प्रमुख समक्ष दाबी पेश गर्न पुगेका हुन्। दाबी पेश गरेसँगै प्रदेश प्रमुख अमिक शेरचनले एमाले संसदीय दलका उपनेता समेत रहेका आचार्यलाई संविधानको 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरे। प्रमुख शेरचनले मुख्यमन्त्रीमा नियुक्ति भएसँगै प्रदेशवासीको हक हितमा काम गर्न आग्रह गरे। दाबी पेश गरेपछि सञ्चारकर्मीहरूसँग बोल्दै नेता चेतनारायण आचार्यले 12 सदस्यीय मन्त्रीमण्डल गठन हुने र त्यसले प्रदेशको हक हितका लागि काम गर्ने बताए। उनले बाहिर बजारमा आए जस्तो मलाई नियुक्ति दिँदा एमाले भित्र केही असन्तुष्टि नभएको बताउँदै आफूले काम गर्न सक्ने देखेर नै नेताले आफूलाई मुख्यमन्त्री बनाएको बताए।
पर्सि 8:30 बजे हामी सिङ्गो मन्त्रीमण्डलकै हामी विस्तार गर्नेछौँ र विशेष मुख्यमन्त्रीसहित हामी नेपाली काङ्ग्रेसको तर्फबाट र नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने सबै मन्त्रीहरूलाई संयुक्त रूपमै हामी शपथ ग्रहण पर्सि सँगै हामीले गर्नेछौँ।
नेपाली कंग्रेस लुम्बिनी प्रदेशका संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले पनि अब पहिले जस्तो प्रदेशमा खिचातानी नहुने बताए। उनले स्थिर सरकारका लागि नै दुई ठूला दल मिलेर सरकार गठन गरेको बताए।
आज सरकार बनायो, भोलि ढल्छ कि पर्सि ढल्छ कि सधैँ ढुकचुक हुने बेला अब एक खालको अन्त्य भएको छ। यसले विकास र समृद्धि र सङ्घीयतालाई ठुलो बल पुग्छ भन्ने मैले आशा गरेको छु।
नवनियुक्त मुख्यमन्त्री चेतनारायण आचार्यको शपथ ग्रहण बुधबार हुनेछ। उनलाई नेकपा एमालेका 29 जना र कंग्रेसका 27 जना सांसदको समर्थन छ। लुम्बिनी प्रदेश संसदीय दलका नेता गिरी एमाले उपाध्यक्ष विष्णु पौडेल पक्षका मानिन्छन् भने आचार्य पार्टी महासचिव शंकर पोखरेल पक्षका मानिन्छन्। सोमबार 81 आचार्यलाई मुख्यमन्त्री बनाउने भनी पार्टी केन्द्रको निर्देशनले गिरी समूह रुष्ट छन्। उनले विधि विधानलाई उल्लङ्घन गर्ने काम केन्द्रबाट नै भएको भन्दै असन्तुष्टि जनाएका छन्। पार्टीको सिफारिस अनुसार आचार्य मुख्यमन्त्री नियुक्त भई सरकारको सञ्चालन गरे पनि पार्टीभित्र गुटबन्दी झनै चर्किने संकेत देखिएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। पोखराको सूर्यदर्शन सहकारीको ठगी प्रकरणमा आबद्ध थप 25 जना विरुद्ध कास्की प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। सहकारी पीडितले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका व्यक्ति र कम्पनी गरी 18 जना विरुद्ध किटानी पूरक जाहेरी दिएका छन्, तर उनीहरू विरुद्ध भने पक्राउ पुर्जी जारी गरिएको छैन। एक रिपोर्ट।
पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणमा जिल्ला प्रहरी कार्यालय कास्कीले थप 25 जना विरुद्ध पक्राउ पुर्जी जारी गरियो। तर नाम नै किटेर दिएको पूरक जाहेरीलाई प्रहरीले बेवास्ता गरेको पीडितको गुनासो छ। सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिले 2080 माघ 22 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 4 जना र 14वटा कम्पनीको नामसहित किटानी पूरक जाहेरी कास्की प्रहरीलाई बुझाएको थियो। नामसहितको किटानी पूरक जाहेरी बुझाउँदा पनि अनुसन्धान भइरहेछ भनेर टार्नु कास्की प्रहरीको अनुसन्धानमा शङ्का पैदा भएको समितिको आरोप छ। तर कास्की प्रहरीले भने 2080 माघ 16 गते पीडित सङ्घर्ष समितिले दिएको नाम किटान नभएको निवेदनलाई लिएर त्यसैलाई अनुसन्धान अगाडि बढाएको बताएको छ।
सङ्घर्ष समिति, पीडित सङ्घर्ष समितिले एउटा चाहिँ पूरक अनुसन्धान गरिपाउँ भनेर चाहिँ कसैको पनि नाम किटान नगरिकन एउटा निवेदन दिनुभएको थियो, यहाँ जिल्ला प्रहरी कार्यालयमा निवेदन दिनुभएको रहेछ र त्यसैको आधारमा जिल्ला प्रहरी कार्यालयले पूरक निवेदनको आधारमा अनुसन्धान अगाडि बढाउनको लागि विभिन्न चरणमा कामहरू अगाडि बढाएको छ। 2080 11 2 गते सरकारी वकिल कार्यालयमा लिखित निर्देशन पनि मागेको छ यहाँ जिल्ला प्रहरी कार्यालयले। सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिले पूरक निवेदन दिएपछि थप अनुसन्धान गर्नको लागि चाहिँ आदेश लिनुपर्ने कानुनी व्यवस्था अनुसार सरकारी वकिल कार्यालयबाट निर्देशन लगेको छ र निर्देशन बमोजिम अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ।
यतिखेर कास्की प्रहरीले सूर्यदर्शन सहकारी सहित 7 सहकारीको ठगी मुद्दाको अनुसन्धान गरिरहेको छ। तर कसैबाट जाहेरी नपरेको र नाम सहितको किटानी जाहेरी नै नपरेको भनी प्रहरीले अभिव्यक्ति दिने गरेको भन्दै पीडितहरू आक्रोशित बनेका छन्। अनुसन्धानलाई आलटाल गर्न प्रहरीले यस्तो अभिव्यक्ति दिने गरेको सङ्घर्ष समितिको आरोप छ। पूरक जाहेरी दिएको आधारमा प्रतिवादी बनाउने हो भने रवि लामिछाने सहित पक्राउ पुर्जी जारी गरेर थप अनुसन्धान थाल्नुपर्ने उनीहरूको भनाइ छ। तर प्रहरीले यसो नगरेको भन्दै उनीहरू प्रहरी अनुसन्धानप्रति नै सशङ्कित छन्।
जुन हामीले जुन जाहेरी, पूर्वको जाहेरी, जुन किटानी जाहेरी दियौँ, त्यसभित्र भएका 14 कम्पनी र 4जना व्यक्ति अहिलेका 25 जनाभित्र पर्नुहुन्छ कि पर्नुहुन्न, त्यो कुरो प्रहरी प्रशासनले चाहिँ क्लियर गरेका छैन, उहाँहरूले बताउनु भएको छैन होइन। तर उहाँले के भन्नुभएको छ भने पूरक जाहेरीकै आधारमा हामीले 25जनालाई पक्राउ पुर्जी गर्ने 25जनालाई जाहेरी दिएको होइन, हामीले दिएको जम्मा 18जनालाई।
कास्कीमा मात्रै 7 सहकारीका 45,000 भन्दा बढी पीडित रहेका छन्। बचत रकम हिनामिना गर्ने जो कोहीलाई छिटो भन्दा छिटो कानुनी दायरामा ल्याउन विभिन्न आन्दोलन समेत भइरहेको अवस्थामा कास्की प्रहरीको तदारुकता भने फितलो देखिएको छ। त्यसैले कास्की प्रहरीले अनुसन्धानको दायरा बढाई सहकारी पीडितहरूलाई छिटो भन्दा छिटो न्याय दिलाउन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
जसपा सांसद एवं पूर्व मन्त्री वीरेन्द्र महतोले आइतबार संसदमा बोल्दै पाठ्यक्रम विकास केन्द्र सानो ठिमीबाट छोराको समकक्षता पत्र लिन जाँदा आफूले 5000 घुस दिनु परेको बताएका थिए। जिल्ला प्रशासन कार्यालय पर्सामा पनि कर्मचारीले घुस बिना काम नगरेको सेवाग्राहीले गुनासो गरेका छन्। अधिकांश काममा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि प्रशासनमा सेवाग्राहीको भिड बढेको छ, तर सेवा भने सहज नभएको गुनासो सेवाग्राहीको छ। एक रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय पर्साको नागरिक बडापत्रमा सेवाग्राहीको काम सकिन कति समय लाग्छ भन्ने उल्लेख छ। तर प्रशासनमा सेवा लिन भने सहज छैन। प्रशासनमा बिचौलियाको बिगबिगी बढेको सेवाग्राहीको गुनासो छ। बिचौलिया मार्फत सेवा लिन सकिने तर कर्मचारीबाट सेवाग्राहीले सहज रूपमा प्रत्यक्ष सेवा पाउन सकिरहेका छैनन्। नागरिकता बनाउनको लागि वडा कार्यालयमा सिफारिस लिन जाँदादेखि नै सेवाग्राहीहरूलाई बिचौलियाहरूले पछ्याउने गरेका छन्। नागरिकतादेखि राष्ट्रिय परिचय पत्र बनाउने क्रममा समस्या देखिएको उनीहरूको गुनासो छ।
हमरा मालूम है यहाँ बहुत दुख होला यहाँ सेवाग्राही के। यहाँ अपने को नागरिकता के प्रतिलिपि लेवे हम तो अपने के कमती में 10 दिन से कम ना लगे, आ एक आदमी के ऊपर 50 आदमी चढ़ रहे हैं।
गाउँ गाउँबाट आएका वृद्ध वृद्धाहरू महिनौदेखि नागरिकताका लागि जिल्ला प्रशासन कार्यालय धाउने गरेको बताएका छन्। महिनौदेखि धाइरहेका सेवाग्राहीको फाइल नै हराउने गरेको उनीहरूको भनाइ छ। आफ्नो फाइल कोसँग रहेको र कुन कागजात कमी भएको भन्ने समेत उनीहरूले जानकारी पाउन सकेका छैनन्।
प्रतिलिपि लेवे में जौना के 1 घंटा से 2 घंटा में हो जाता होगा, तौना के 2 दिन 3 दिन लगा देता लोग प्रतिलिपि में ना। तो ये नु अन्याय बटे। माने ठीक बा, आइल गइल तो टाइम देलक लोग, फार्म के टोकन देलक लोग से इतना 7 दिन के बाद आओ, 7 दिन के बाद अइला पर तो उ काम होके के पड़ल नहीं।
तर जिल्ला प्रशासन कार्यालय भने सेवाग्राहीको काममा आफूहरूबाट कुनै ढिला सुस्ती नभएको दावी गरेको छ। 1 देखि 2 दिनभित्र सेवाग्राहीले नागरिकता लिने गरेको प्रशासनको दावी छ। केही कागजात कमी भएकोमा 2-4 दिन समय लाग्ने भए पनि सबै कागजात भएकोले कुनै समस्या नभएको प्रशासनको भनाइ छ। सरकारले ज्येष्ठ नागरिक भत्ताको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरे पश्चात भिडभाड बढेकोले केही ढिलाइ भएको हुन सक्ने प्रशासनको स्वीकारोक्ति छ।
7वटा स्थानीय तहमा टोली पठाएका छौँ र यहाँ हाम्रो पनि 4वटा स्टेसनले चाहिँ गएर सेवा प्रवाह गरिरहेका छौँ। तर हाम्रो क्यापेसिटीभन्दा बढी चाहिँ मान्छे आएका हुन्, यो सबैलाई चाहिँ एकैपल्ट गर्नुपर्ने, फेरि वृद्धलाई चाहिँ यो सामाजिक सुरक्षा चाहिँ पाउँदैन भन्ने डरले पनि गर्ने हो, अलिकति भिडभाड देखिएको चाहिँ हो।
राष्ट्रिय परिचय पत्रको लागि जिल्ला प्रशासन कार्यालय पर्सामा 4वटा काउन्टरबाट सेवा प्रवाह भइरहेको छ। जिल्लाको 14 पालिका मध्ये 7वटा पालिकामै 7 जना कर्मचारी राखेर सेवा दिइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
ज्येष्ठ नागरिकलाई पालिकाबाट सेवा दिने गरिए पनि उनीहरू जिल्ला प्रशासनमै आउने गरेकोले चाप बढेको प्रशासनले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माको रिपोर्ट।
अब पालो गुड न्युजको।
लेन अनुशासन उल्लङ्घनकै कारण हुने दुर्घटनालाई रोक्न र लेनको पालना गराउन ट्राफिक प्रहरीले प्राय सचेतना कार्यक्रम गरिरहन्छन्, तर चालक र सडक प्रयोगकर्ता सचेत भएर पनि नियम पालना गर्दैनन्। यसलाई रोक्न र लेन अनुशासन पालनालाई कडाई गर्दै सचेतना अभिवृद्धि गर्न रूपन्देहीमा एक हप्तासम्म लेन अनुशासन सम्बन्धी मेरो सवारी मेरो लेन अभियान गरिएको छ। एक हप्तासम्म ट्राफिक प्रहरी, यातायात व्यवसायी, सामाजिक र व्यावसायिक सङ्घ संस्थाका प्रतिनिधि र विद्यार्थी सडकमा खटिएका थिए। साँझ बिहान गरी दैनिक 4 घण्टा सञ्चालित अभियानमा उनीहरूले ट्राफिक सचेतनासँगै चालकलाई लेन अनुशासन पनि सिकाए। यसले लेन उल्लङ्घनकै कारण हुने दुर्घटना न्यूनीकरणमा ठूलो सहयोग पुग्ने अपेक्षा गरिएको छ।
हिसाबले अगाडि बढाउँछौँ र त्यतिन्जेलसम्म अगाडि बढाउँछौँ जबसम्म लेन अनुशासनको पालनाका सन्दर्भमा जिरो ब्रेकको अभियान, अब हामीले जिरो ब्रेकको अभियान चाहिँ लिएर जानुपर्ने हुन्छ। यो हाम्रो सुरुवाती अवस्था हो।
असार 26 गते गृह सचिव एकनारायण अर्यालले सिमानाका बेलहियामा मेरो सवारी मेरो लेन लेखिएको स्टिकर सवारीमा टाँस गरेर अभियानको सुरुवात गरेका थिए। अभियानको एक हप्तामा ठूला सवारी साधन 11,612 र साना 19,583 गरी 31,195 जना चालकलाई लेन अनुशासन सम्बन्धी सचेतना शिक्षा दिइएको हो। यससँगै ट्राफिक सचेतना सम्बन्धी 6,000 पर्चा बाँडिएको छ भने 5,000 सवारीमा मेरो सवारी मेरो लेन लेखिएको स्टिकर टाँसिएको छ। यस्तै लेन अनुशासन पालना गर्ने 200 सवारी चालकलाई सवारीको चाबी राख्ने किरिङ उपहार दिइएको छ। सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी सञ्चालन गरिएको अभियानले सकारात्मक प्रभाव पारेकोले यसलाई निरन्तर गर्नुपर्नेमा जोड दिइएको छ।
आफ्नो सवारीलाई आफ्नो लेनमा चलाउँ भन्ने एउटा यो अभियान हो र यो अभियान निरन्तर रूपमा चलिरहनेछ र आजको दिनसम्म हामीले एउटा चाहिँ अभियानको रूपमा लगाएका थियौँ भने अब भोलिबाट यसलाई चाहिँ नियमन पनि गर्ने र सकेसम्मको अवस्थामा चाहिँ यसलाई सम्झाएर बुझाएर पनि छाड्ने अवस्था हुन्छ।
यो यसबाट हामी धेरै लाभमा परेका छौँ, लाभान्वित पनि छौँ। किन भन्दा आगामी दिनमा त्यो 3000 3500 चालकमध्ये मेरो संस्थामा रहने अथवा हाम्रो यो सवारी दुर्घटना हेर्ने लुम्बिनी ट्रक लगायत ट्रक समितिहरूमा रहने चालकहरू पनि तमाम हुनुहुन्थ्यो। उहाँहरूले त्यो सिकेको कुरा आज भने जस्तै अरूलाई पनि सिकाउनुहोस् भनेको कारणले दुर्घटनामा न्यूनीकरण अवश्य आउनेछ भन्ने
कार्यक्रम सप्ताहव्यापी गरियो। अब हामीले भ्याइयो होइन, अब यो सुरुवात भएको छ। यसलाई आजका प्रमुख अतिथिले विशेष गरी रूपन्देही जिल्लाभित्र शान्ति सुरक्षा सुव्यवस्थित मात्रै नभएर यातायात व्यवस्थापनको पनि अध्यक्ष भएको नाताले यातायातका समस्या सडकमा होइन, अब तपाईँको अध्यक्षतामा ती सरकारवाला व्यक्तिलाई राखेर आफ्नो काम र कर्तव्य र यो पेसालाई मर्यादित र सार्वजनिक सेवालाई भरपर्दो नभइकन यो पेसाले जीवन त पाउन सक्दैन। यसमा तपाईँको नि अहम भूमिका।
ट्राफिक प्रहरीका अनुसार दुर्घटनाको मुख्य कारणमध्ये 70% द्रुत गति, 20% लेन अनुशासन उल्लङ्घन र 10% अन्य कारणले हुँदै आएको छ। जिल्ला ट्राफिकले पछिल्लो एक वर्षमा 50 बढी ट्राफिक सचेतना कार्यक्रम गरेको छ। त्यसैले सवारी चालकले पनि लेन अनुशासन लगायत ट्राफिक नियम पालना गर्न जरुरी छ। रूपन्देहीमा चलाइएको जस्तै सचेतना अभियान मुलुकभर सञ्चालन गर्नुपर्ने धेरैको सुझाव छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम चलिरहेको बेला सभामुख देवराज घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विषय केन्द्रित भएर जवाफ दिन निर्देशन दिएका छन्। प्रश्न उत्तरका क्रममा बरालिएपछि सभामुखले रुलिङ गर्नु परेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि अनावश्यक लालछना लगाइएको भन्दै असन्तुष्टि जनाएका छन्। डेडिकेटेड र ट्रङ्क लाइनको विवादलाई लिएर आफूमाथि अनावश्यक लालछना लगाइएको भन्दै उनले प्रतिवाद गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको हो भन्नेमा सरकार दृढ र स्पष्ट रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभामा प्रधानमन्त्रीसँगको प्रश्न उत्तर कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भ्रष्टाचार विरुद्ध लड्दा लड्दै सरकारबाट हटाएको टिप्पणी गरेका छन्। खुमलटार स्थित निवासमा वाइसिएलका नेता कार्यकर्ताहरूसँग सोमबारको भेटमा प्रचण्डले यस्तो बताएका हुन्। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले जनताको चाहना र देशको आवश्यकता अनुसार संविधान संशोधन हुन सक्ने बताएका छन्। शहीद स्मृति प्रतिष्ठानले सोमबार गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा र राजनीतिलाई जोड्न नसक्दा शिक्षामा हुनुपर्ने सुधार नभएको बताएका छन्। सोमबार ललितपुरमा भएको Empowering Women Journalist Through Capacity Building in Political Reporting कार्यक्रममा मन्त्री भट्टराईले यस्तो बताएकी हुन्। सत्ता गठबन्धनका मुख्य सचेतक महेश बर्तौलाले केपी शर्मा ओली नेतृत्वको सरकारलाई असफल हुने छुट नरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले रुकुम पश्चिममा 2690 घर अत्यन्तै जोखिममा रहेकोले व्यवस्थापन तत्काल गर्न माग गरेका छन्। सोमबार प्रतिनिधि सभामा उनले यस्तो माग गरेका हुन्। नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले शीर्ष राजनैतिक नेतृत्वमा सामन्तवादको अवशेष कायमै रहेको बताएका छन्। यही अवशेषका कारण दलितले पाएको अधिकार समेत उपभोग गर्न नपाइरहेको उनको भनाइ छ। सांसदहरूले संघीय संसद सचिवालयमा करारका कर्मचारी राख्दा दलीय आस्था हेरिएको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा उनीहरूले यस्तो आरोप लगाएका हुन्। कङ्ग्रेस सांसद मुक्ता कुमारी यादवले मन्त्रीपरिषद समावेशी बनाउन नसकेको भन्दै नेतृत्वको आलोचना गरेकी छिन्। सोमबार प्रतिनिधि सभामा उनले अहिले भन्दा बरु 2015 सालको सरकार समावेशी रहेको स्मरण गरे। नेपाली कङ्ग्रेसका सांसद विनोद चौधरीले रवि लामिछानेलाई राजनैतिक स्टन्ट गरेको आरोप लगाउँदै स्टन्ट बन्द गर्न आग्रह गरेका छन्। संसदको रोस्टमलाई कसैको कुण्ठा व्यक्त गर्ने र गलत नियतले अरूमाथि प्रहार गर्ने थलो नबनाउन उनको आग्रह छ। गुरु योजना बनाउन र स्वास्थ्य जोखिमको पूर्व तयारीको माग गर्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएको छ। सोमबार यस्तो प्रस्ताव पेश गरिएको हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बङ्गलादेशमा रहेका सबै नेपाली विद्यार्थीहरू सुरक्षित रहेको बताएका छन्। सुरक्षित किसिमले बस्ने र आवश्यक परे नेपाल फर्किने व्यवस्थाका लागि परराष्ट्र मन्त्रालयले उचित समन्वय गर्ने पनि उनले बताइन्। सर्लाहीमा पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्यामाथि अनुसन्धान जारी छ। शुक्रबार राति उनको घरमा आएका 3 जना मान्छेले हत्या गरेको हुन सक्ने आशंका गरिएको छ। यस वर्षको साउन महिनाको पहिलो सोमबार हिन्दू धर्मावलम्बीले श्रद्धा र उल्लासका साथ मनाएका छन्। यस दिन मुलुकभरका शिवालयमा व्रतालुहरू एवं श्रद्धालुको भिड लागेको थियो। सामाजिक सुरक्षा भत्ता नवीकरणका लागि राष्ट्रिय परिचयपत्र अनिवार्य नगर्न गृह मन्त्रालयले परिपत्र गरेको छ। बाढी पहिरोका कारण ज्येष्ठ नागरिकलाई परिपत्र बनाउन असहज भएकोले निर्णय परिवर्तन गरिएको बताइएको छ। लाजिमपाट स्थित पाँचतारे होटल साङ्ग्रिलाका संस्थापक अध्यक्ष तथा सञ्चालक श्यामबहादुर पाण्डेको निधन भएको छ। केही वर्षदेखि स्वास्थ्य समस्या झेलिरहेका उनले 60 वर्षभन्दा बढी पर्यटन र होटल उद्योगको विकास र उन्नतिका लागि काम गरेका थिए। विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा काटिएको 6वटा उद्योगको लाइन जोडिदिन निर्देशन दिए पनि विद्युत प्राधिकरण त्यसलाई अस्वीकार गर्दैछ। सोमबार बसेको प्राधिकरण सञ्चालक समिति बैठकमा कार्यकारी निर्देशक कुलमान घिसिङले नै आयोगले दिएको निर्देशन कार्यान्वयन गर्ने निर्णयमा असहमति जनाएको बताइएको छ। संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा मिथिला चित्रकला प्रदर्शनी सुरु भएको छ। संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यका लागि मिथिला हेरिटेज भन्ने नाराका साथ सुरु प्रदर्शनी जुलाई 17 सम्म चल्नेछ। वर्षायाममा मौसम प्रतिकूल भएको भन्दै गुल्मी जिल्लाको रेसुङ्गा विमानस्थलमा झण्डै एक महिना यता उडान अवरुद्ध हुँदै आएको छ। हप्ताको 3 पटक उडान सञ्चालन हुँदै आएको विमानस्थलमा गत असार 14 गतेपछि मौसमको कारण देखाएर उडान स्थगित भएको हो। नेपाल प्रहरीका 802 युनिट कार्यालय शौचालयविहीन छन्। देशभर नेपाल प्रहरीका 2660 प्रहरी इकाइ तथा कार्यालयहरूमध्ये 802 प्रहरी इकाइ अहिलेसम्म पनि शौचालयविहीन रहेको बताइएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव कायम छ। कोशी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा मंगलबार समेत भारी वर्षाको सम्भावना छ। म्याग्दीको अवरुद्ध बेनी दरभङ्गा सडक 10 दिनपछि खुलेको छ। पहिरो पन्छाएपछि अहिले बेनी दरभङ्गा सडक पूर्ण रूपमा सञ्चालनमा छ। चितवन राष्ट्रिय निकुञ्जमा गत आर्थिक वर्षमा 15 प्रजातिका 56 जनावर मरेका छन्। तीमध्ये सबैभन्दा बढी चित्तल मरेको तथ्याङ्क छ। सुनको मूल्य आइतबारको तुलनामा सोमबार तोलामा 100 रुपैयाँले बढेको छ। जसअनुसार सोमबार प्रति तोला 1,46,300 रुपैयाँमा कारोबार भयो। आर्थिक वर्ष 2080-81मा नेपालको व्यापार घाटा 14 अर्ब 40 अर्ब रुपैयाँमा सीमित भएको छ। भन्सार विभागको आँकडा अनुसार एक वर्षमा आयात र निर्यात दुवै खुम्चिएको छ। आर्थिक वर्ष 2080-81मा भित्रिएको रेमिट्यान्सले व्यापार घाटा थेग्ने अवस्था बनेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार जेठ मसान्तसम्म 13 खर्ब 27 अर्ब 51 करोड रुपैयाँ बराबर रेमिट्यान्स भित्रिएको छ। असारको तथ्याङ्क सार्वजनिक हुन बाँकी छ। यद्यपि गएको आर्थिक वर्ष 11 महिना औसत 1 खर्ब 20 अर्ब रुपैयाँका दरले रेमिट्यान्स भित्रिएको छ। आर्थिक वर्ष 2080-81को व्यापार घाटा परिपूर्ति गर्न रेमिट्यान्स नै पर्याप्त हुने अवस्था देखिएको छ। तर आयात र निर्यात दुवै खुम्चिएको अवस्थालाई सुखद भने मान्न नसकिने विज्ञहरूको भनाइ छ। आर्थिक वर्ष 2080-81मा आयात र निर्यात दुवै घट्दा समग्र वैदेशिक व्यापारको आकार समेत खुम्चिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यस वर्ष कुल वैदेशिक व्यापार 17 खर्ब 45 अर्ब 36 करोड रुपैयाँ बराबर भएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 1.33% कम हो। आर्थिक वर्ष 2080-81मा पेट्रोलियम पदार्थ आयातमा मात्रै 3 खर्ब 37 अर्ब 34 करोड रुपैयाँ विदेशिएको छ। पेट्रोलियम आयातमा नेपालको सबैभन्दा ठूलो व्यापार घाटा छ। यसमध्ये सबैभन्दा धेरै भारतसँग छ। गएको आर्थिक वर्षमा 1 खर्ब 25 अर्ब रुपैयाँ बराबर फलाम तथा स्टिल आयात भएको छ। एक वर्षको अवधिमा 28 अर्ब बराबर तरकारीजन्य वस्तु आयात भएको देखिन्छ। आर्थिक वर्ष 2080-81मा 85 अर्ब 74 करोड बराबरको सवारी साधन आयात भएको छ। भन्सार विभागको तथ्याङ्कमा आयातबारे जानकारी दिइएको छ। नेपालले एक वर्षमा 170 भन्दा धेरै देशसँग व्यापार गरेको छ। यसमध्ये सबैभन्दा धेरै व्यापार भारतसँग छ। आर्थिक वर्ष 2080-81मा भारतबाट नेपालमा 9 खर्ब 96 अर्ब 68 करोड बराबर वस्तु आयात भएको छ। नेपालबाट भारततर्फ 1 खर्ब 3 अर्ब बराबरको वस्तु निर्यात भएको छ। आर्थिक वर्ष 2080-81मा चीनबाट नेपालमा 2 खर्ब 98 अर्ब बराबर वस्तु आयात भएको छ। नेपालबाट भने मात्रै 2 अर्ब 58 करोड बराबर वस्तु निर्यात भएको छ। युनाइटेड अरब इमिरेट्स UAE नेपालको तेस्रो ठूलो व्यापार साझेदार मुलुक देखिएको छ। युएईबाट 29 अर्ब रुपैयाँ बराबर सामान आयात भएको छ। नेपालबाट भने 2 अर्ब 57 करोड रुपैयाँको निर्यात भएको छ। अमेरिका नेपालको चौथो ठूलो व्यापार साझेदार मुलुक बनेको छ। गएको आर्थिक वर्षमा अमेरिकाबाट नेपालमा 19 अर्ब 48 करोडको आयात भएको छ। निर्यात 17 अर्ब 31 करोड बराबरको छ। युक्रेन नेपालको पाँचौं ठूलो व्यापार साझेदार मुलुक बनेको छ। युक्रेनबाट 18 अर्ब 88 करोड रुपैयाँ बराबर आयात भएको छ। निर्यात भने 5 लाख रुपैयाँ बराबर मात्रै छ। यस वर्ष भन्सार विभागले लक्ष्यको 67% मात्रै राजस्व उठाएको छ। यस वर्ष भन्सार विभागलाई 6 खर्ब 27 अर्ब रुपैयाँको लक्ष्य रहेको थियो, तर प्राप्ति भने 4 खर्ब 20 अर्ब रुपैयाँ मात्रै रहेको विभागले जनाएको छ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्राले गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। कम्पनीको ब्याज आम्दानी घट्दा नाफामा पनि असर परेको छ। कम्पनीको खुद ब्याज आम्दानी 6.4% घटेको छ। पूर्वी नाका काकडभिट्टाबाट भारत, बङ्गलादेश लगायत देशसँग हुने व्यापार घाटा 20 अर्ब 35 करोड 30 लाख 40 हजार पुगेको छ। 14 अर्ब 29 करोड 52 लाख 60 हजार राजस्व सङ्कलन भएको छ। सोमबार दिनभर सेयर बजारमा तीव्र उतार चढाव देखियो। यस दिन 3 पटकसम्म बजारले 2500 अङ्क नाघे पनि बन्द हुँदा भने 2488 अङ्क कायम भएको छ। भारतीय क्रिकेटका दिग्गज विराट कोहली र रोहित शर्माले सन् 2027मा हुने विश्वकप क्रिकेट खेल्ने भएको छ। फिटनेसलाई कायम राख्न सके आगामी एक दिवसीयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रशिक्षक गौतम गम्भीरको भनाइ छ। Cricketer Sandeep Lamichhane global T20 league खेल्न क्यानाडा प्रस्थान गरेका छन्। ग्लोबल T20 25 जुलाईदेखि सुरु हुँदैछ। पाकिस्तान सन् 2025मा आइसिसी च्याम्पियन्स ट्रफी आयोजना गर्न तयार भएको छ। पाकिस्तानमा भारत नआए भारत बिना च्याम्पियन ट्रफी खेल्ने क्रिकेटर हसन अलीको भनाइ छ। करिब 16% इजरायली कामदार हानिकारक रसायनको चपेटामा रहेको पाइएको छ। परीक्षणका क्रममा 22,000 भन्दा बढी परिणामहरूका लागि रासायनिक कारक जिम्मेवार रहेको बताइएको छ। बेलायतमा सरकारी कर्मचारीलाई महँगी अनुसार तलब दिइने भएको छ। शिक्षक तथा एनएचएसका केही कर्मचारीको तलब 5.5%ले बढाउने अनुमान छ। भारतको केन्द्रीय सरकारले मंगलबार आर्थिक वर्ष 2024-25 को बजेट ल्याउने भएको छ। सर्वेक्षणका अनुसार आगामी आर्थिक वर्षका लागि भारतीय अर्थतन्त्र 6.5%देखि 7%का दरले बढ्नेछ।
र अमेरिकी राष्ट्रपति जो बाइडनले राष्ट्रपतिको निर्वाचनमा फेरि उम्मेदवारी नदिने भएका छन्। राष्ट्रपतिको दौडबाट पछि हट्न डेमोक्रेटिक पार्टी भित्रैबाट दबाव बढ्दै गएपछि उनले पुनः उम्मेदवारी नदिने निर्णय गरेका हुन्।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सत्ता समीकरणमा आएको बदलावसँगै संसदमा पनि सांसदहरूको रस्साकसी। प्रधानमन्त्री ओलीमाथि नै सभामुखको रुलिङ, सभामुखसँग झोक्किए ओली।
कसलाई गाली गरेको छ र?
मान्य सदस्य आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ? गाली नगरौँ भन्दैछु म उल्टै।
कंग्रेस र एमाले बीच भएको संविधान संशोधनको विषय उत्कर्षमा दुई दलको सहमतिले विपक्षी दलहरू सशंकित, संशोधन समयको माग भएको प्रधानमन्त्री ओलीको तर्क।
संविधान संशोधनको विषय कसैको लहरको विषय होइन र यो समयको माग।
नेकपा एमालेमा गुटबन्दीको प्रभाव मुख्यमन्त्री नियुक्तिमै देखियो। प्रदेश संसदीय दलका उपनेता चेतनारायण आचार्य लुम्बिनी प्रदेशका मुख्यमन्त्री नियुक्त, केन्द्रबाट हस्तक्षेप भएको भन्दै लीला गिरी रुष्ट।
पर्सि 8:30 बजे हामी सिङ्गो मन्त्रीमण्डलकै विस्तार गर्नेछौँ।
पोखराको सूर्यदर्शन सहकारीको ठगी प्रकरणमा आबद्ध थप 25 जना विरुद्ध पक्राउ पुर्जी जारी। किटानी पूरक जाहेरी दिएका 18 जनाबारे प्रहरी प्रशासन मौन, प्रहरी अनुसन्धानप्रति नै पीडितहरू सशङ्कित।
पूरक जाहेरीकै आधारमा हामीले 25जनालाई पक्राउ पुँजी गर्ने, 25जनालाई जाहेरी दिएको होइन, हामीले दिएको जम्मा 18 जनालाई।
र अमेरिकामा राष्ट्रपति निर्वाचनको प्रचार प्रसार तीव्र। जो बाइडेन राष्ट्रपति उम्मेद्वारको दौडबाट बाहिर, कमला ह्यारिसलाई बाइडेनको समर्थन। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यकताको आधारमा संविधान हुन्छ, सबैलाई संविधान संशोधन हुन्छ, सबैलाई खुसी पार्न सकिँदैन भनेका छन्। यसलाई चान्चुन विरोध सहेर पनि संविधान संशोधन गर्ने सरकारको तयारीका रूपमा बुझ्न सकिन्छ। सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।